हिजोको भिडियोमा देखेर बिरालो पाल्नु भएको रहेछ सिस्टर, राम्रो छ भनेर भन्दै हुनुहुन्थ्यो। यो बिरालो पालेको त होइन, तर उद्धार गरेको, रेस्क्यु गरेको, कता कताबाट आएर छतमा अड्केको रहेछ, त्यहीँबाट चाहिँ रेस्क्यु गरेको, उद्धार गरेको हो। अनि त्यो दिनबाट चाहिँ यहीँ छ, कहीँ गएको छैन। यसको कसै कसैले चाहिँ अब बिरालो चाहिँ एकदमै दुब्लाएको छ भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। अब दाल भात उसले खाँदैन, घिउ भात दिन्छु, घिउ भात पनि थोरै थोरै खान्छ, खाँदैन। अब दुध दिन चाहिँ दुध चाहिँ उपलब्ध छैन। अनि अन्डा पनि दिएको, अस्ति पकाएर दिएँ, त्यो पनि खाएन। काँचै अन्डा दिएको, त्यो पनि अलिअलि चाटेको, त्यो खाँदै खान्न। हामीले लगभग 3वटा बिरालोसम्म रेस्क्यु गरिसकेका छौँ। एउटा बिरालो चाहिँ शिक्षकले लगिदिनु भएको थियो, मेरो घरमा दुध घिउ छ, मलाई चाहिएको पनि छ, दिनु सिस्टर भन्नुभयो। अनि त्यहाँ चाहिँ लगिदिनु भयो उहाँले। अनि अर्को बिरालो चाहिँ यहीँ छ, त्यो पनि तल्लो घर मल्लो घर घुमिरहेको छ, ठुलो भइसक्यो, अब त कसैले लगे पनि लग्दैन, आफै जहाँ जहाँ जान्छ आफै जान्छ, आफै आउँछ। अब यो नयाँ बिरालो फेरि यो तेस्रो थपिएको, यो पनि एकजना बाहुन आमासँग चाहिँ कुरा भएको थियो, मलाई बिरालोको आवश्यकता छ, म लगिदिन्छु भनेर भन्नुभएको थियो। अब म हस्पिटल आउँदाखेरि लिएर आउँला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, तर आउन चाहिँ आउनु भएन। म चाहिँ उहाँको बाटो हेरेर पर्खिबसेको छु, कहिले आउनुहुन्छ र बिरालो लग्नुहुन्छ भनेर। बिचरा यहाँ खाना नखाएर चाहिँ अब घिउ भात पनि नखाएर दुब्लो पातलो नै छ, अब मोटाउँदैन, दया लाग्छ यसको पनि। कसैलाई बिरालो आवश्यक छ, जसको घरमा दुध घिउ छ, भैँसीहरू छ भने म त्यस्तो व्यक्तिलाई चाहिँ यो बिरालो चाहिँ दिन चाहन्छु। अब जसको घरमा दुध घिउ छैन त्यस्तोलाई त म दिँदैन, त्यस्तो त मेरोमा नै छँदैछ। कसै कसैले तपाईँलाई कति धेरै माया गरेको बिरालोले पनि भन्दै हुनुहुन्थ्यो। मलाई लाग्छ यसले मलाई माया गरेको हो कि मबाट पाउने आफ्नो सुख सुविधालाई चाहिँ माया गरेको जस्तो चाहिँ लाग्दै थियो मलाई। मैले यो पाउँदाखेरि कसैले फालेको हो जस्तो मलाई लाग्दै थियो, बिरालो बढी भएर चाहिँ नचाहिएर फालेको हो कि जस्तो लाग्दै थियो। यसमा चाहिँ डर कति पनि थिएन, एउटा मान्छे देख्दाखेरि बिरालो डराउँछ नि त, डर चाहिँ कति पनि थिएन, डरको विकासै भएको छैन जस्तो लाग्दैछ, खतरा महसुस गरेको छैन, त्यो विकासै छैन भनेको जस्तो महसुस हुँदै थियो।